कथाको सुरुवातमा हामी तीनजना बच्चाहरूलाई नुनको घेराभित्र क्यान्डल बालेर एउटा अनौठो खेल खेलिरहेका देख्छौँ। यत्तिकैमा क्यान्डल निभेर वरिपरिको सामानहरू झर्न थाल्छ र 10 सेकेन्डभित्रमा त्यो क्यान्डल बालिसक्नुपर्नेछ। 10 सेकेन्डभित्रमा उनीहरूले आफ्नो निभेको क्यान्डल पनि बालिहाल्छन्। यतिकैमा एउटा बच्चाले भन्छ, अब त घडीमा 3:33 भइसकेछ, अब म गेम खेल्दिनँ, मलाई पुग्यो। अचानक डरलाग्दो आवाजहरू आउन थाल्छ र यत्तिकैमा डराएर त्यो बच्चा नुनको घेराबाट बाहिर निस्किन्छ। यसको मतलब यो थियो कि उनीहरूले खेलको माध्यमबाट बोलाएको त्यो मिडनाइट म्यान आएर त्यो साथीको हत्या गरिसकेको छ। यस्तो दृश्य देखेर उनीहरू एकदमै अत्तालिएर दौडेर तल जान्छन् र घडीमा हेर्छन्। घडीमा मात्र 2:30 भएको थियो, यानि खेल सकिन अझै आधी घण्टा बाँकी नै थियो। डराएर त्यो केटा पनि त्यहाँबाट भाग्न लाग्छ र एनाले भन्छ, नजाऊ, तिमीलाई बाहिर गयो भने खतरा हुन्छ। तर हेर्दा हेर्दै त्यो केटा पनि पहिलेको साथी जस्तै टुक्रा टुक्रा परी त्यहीँ उसको मृत्यु हुन्छ। यो देखेर एना भित्र जान्छ र ढोका आफसे आफ बन्द हुन्छ। वर्षौं बित्छ र हामी बुढी भएको एना र उसको नातिनी एलेक्सलाई देख्छौँ। यतिकैमा एनाको रुमबाट डरलाग्दो आवाजहरू निस्कन्छ र एलेक्स चेक गर्न जान्छ, तर एना त ठिकै हुन्छ, उसलाई केही नभए जस्तो गरेर हेरिरहेको हुन्छ। एनाले एलेक्सलाई भन्छ, मैले वर्षौं भयो ऐना नहेरेको, तिमी मेरो ऐना ल्याएर देऊ। एलेक्स त्यो ऐना लिनको लागि जाँदा कसैले त्यहाँ उसलाई तर्साइरहेको हुन्छ। सेतो कपडा ओढेर बसिरहेको हुन्छ। उसले त्यो कपडा उठाएर हेर्दाखेरि त्यो त एउटा डल पो हुन्छ। उसले त्यो बाकस खोलेर हेर्छ र त्यहाँ गन पनि पाउँछ र उसले ऐना पनि भेट्छ। त्यो ऐना उसले चेक गर्दै मात्रै हुन्छ, यतिकैमा पछाडिबाट उसलाई तर्साउँछ। यो त उसको साथी थियो। त्यो साथी आउँछ भनेर उसले पहिलेदेखि नै थाहा हुन्छ, तर पनि ऊ एकदम डराएको हुन्छ। उनीहरू दुईजना मिलेर त्यो सामानहरू हेर्न थाल्छन्। त्यो बट्टामा उनीहरूले एकदमै अचम्मको चिजहरू देख्छ। त्यहाँ एउटा क्यान्डल थियो, त्यहाँ एउटा कागजको टुक्रा पनि थियो जहाँ मान्छेहरूको नाम र उनीहरूको रगतको थोपाहरू। त्यहाँ मानिसहरूको फोटो पनि भेट्छ। त्यहाँ केही फोटोहरू पनि भेट्छ। त्यो फोटोको पछाडि लेखिएको थियो उसको नाम र उसलाई के चिजसँग डर लाग्छ भनेर। यतिकैमा एना आउँछिन् र एकदमै चिच्याएर देखाउँछिन्, यो तिमीहरूले ठिक गरेनौ। यतिकैमा ऊ बेहोस हुन्छ। उनीहरूले डाक्टरलाई बोलाउँछन्। त्यो डाक्टर चाहिँ एनाको बचपनदेखिको साथी थियो। डाक्टरले भन्छ, उसलाई आरामको जरुरत छ, उसलाई आराम गर्न देऊ। बचपनमा भएको त्यो घटना उसले अझै पनि बिर्सन सकेको छैन। अर्कोतिर डाक्टरले उसलाई इन्जेक्सन लगाएर बाहिर निस्किने बित्तिकै एनाको आँखा खुल्छ कि केही नभए जस्तो उसले अब आफूलाई दराजभित्र बन्द गरेर बस्छ। एलेक्स र म्याक कुरा गर्छन् कि त्यो गेम के थियो कि यति डराउनु पर्ने, हजुरआमालाई यति डर लाग्नुपर्ने। हामी त्यो बाकस खोलेर हेरौँ कस्तो गेम रहेछ। उनीहरूलाई थाहा हुन्छ कि त्यहाँ एउटा पेपर छ जसमा उनीहरूले आफ्नो नाम लेख्नुपर्ने हुन्छ र त्यहाँ आफ्नो रगत लगाउनु पर्ने हुन्छ र क्यान्डल बालेर नुनको घेराभित्र बस्नुपर्ने हुन्छ। उनीहरूले त्यो पेपरलाई मेन ढोकामा टाल्छ। उनीहरूले त्यहाँ ढकढक्याउन थाल्छ र रातको 12 बजीसम्म उनीहरूले ढकढक्याउनु पर्ने हुन्छ। उता हजुरआमा एकदमै डराइरहेको हुन्छ। एक्कासी 12 बज्छ र हजुरआमाको हाँसो देखिन्छ। उनीहरू पुनः त्यो पेपरलाई पढ्न थाल्छ। त्यहाँ लेखिएको थियो, अब मिडनाइट म्यान घरभित्र आइसकेको छ, बिहानको 3 बजीसम्म आफूलाई बचाएर राख्नुपर्छ। यो कागज आधी मात्र भएकोले उनीहरूले त्यसको टुक्रा खोजिरहेको हुन्छ।